आज मेरो भागले जोगाएँ, म मन्दिर ढोकेर जाँदाखेरि बिहान जाँदा मन्दिर ढोकेर गयो।
उत्रिनु भयो।
हे दुर्गा रक्षा गर मन्दिर, यो बाटो चढ्न गाह्रो गाह्रो लाग्छ।
तर तपाईँलाई जोगायो, तर बिचरा त्यो तिनजनालाई जोगाएन है।
कतिलाई माऱ्यो हेर्नु त, हामी जस्तै बच्चा रुएन त यहाँ घरमा।
म तपाईँकै आवाजसँग सहमत छु, म तपाईँकै आवाज हुँ, म त्योभन्दा बाहिर होइन।
बाहिर बसेको मान्छेलाई त ल ब्रेक फेल भएर मार्यो भन्न सकिन्छ, गाडीभित्र भए मान्छे मारेको छ। अनि यो समितिको लापरवाही।
गाँजा त खाएकै, आँखा साखा त निन्द्रामा यसो यसो गर्ने।
कता यो जितपुर फेदीतिरबाट आयो यो गाडी?
हो हो, त्यही गाडी हो, दो बाटोबाट उता काभ्रेस्थली गाडी हो।
काप्रेस्थलीबाट।
मैले अहिले क्षतिपूर्ति भन्नै सक्दिनँ। क्षतिपूर्ति त्यो एउटा मान्छेको क्षतिपूर्ति कहाँ आउँछ? मान्छेको पैसाले आउँछ? आउँदैन।
Subscribe now and press the bell icon.
ड्राइभरले के भन्यो?
ड्राइभरले के भन्छ अब त्यो ड्राइभर सुन्नु पऱ्यो, भित्र मान्छे यस्तो खाँदै थियो, ढोकामा मान्छे पुरै झुन्डेको थियो क्या, प्याक थियो।
ए
यो खाल्टो कारणले हो, यहाँ राखेको गाडीमा आउँदा त्यो म पुल नचढिकनै मान्छे मारौँ भन्छ, कुदेर आएर त्यो तरकारी त जुत्ता पसलमै राखेर कुदेर आउँदा तिनजना मान्छे मरिसक्यो रगतमै भयो।
तपाईँ ढोकाभित्र उभिएको थियो के ढोकामै उभिएको थियो कि तपाईँ सिटमा बसेको थियो?
ढोकाभित्र म अलिकति परतिर अघि सिटमै बसेको थिएँ म, अनि बसेर आउँदाखेरि मैले उ त्यो सानो गेटमा ओर्ल्याएँ म।
सिटमै बस्नु भएको। तर छिटो नकुदाउ चाहिँ भन्नुभएको थियो तपाईँले है?
भनेको तिमीहरूले मान्छे मार्छौ, कुन दिन यसरी मान्छे मार्छ, बिस्तारै कुदाउ भनेको मैले क्या।
भनेको अघि भर्खरको अहिले मिल्यो।
अहिलेको अहिले म त्यही काभ्रेस्थली गाडीमा चढेर गएँ, एउटाले पैसा खाएको थियो 5 लाख रुपियाँ, त्यही लिन भनेर जाँदाखेरि तरकारी त्यहाँनिर ओर्लेर उता अनि त्यहाँ राखेर आएको यता हेरेर।
तपाईँ त्यही सनफ्लावर बस्नुहुन्छ होइन?
सनफ्लावरमा बस्ने मान्छे
त्यहीँ व्यापार गर्नुहुन्छ।
ठ्याक्कै मान खाल्टो उछिट्यो पनि होला, यो खाल्टो उता उछिटेर ठोक्यो कि के थाहा।
भनेपछि दिदी उत्रिनु भयो।
अनि अहिले मेयर समिति भनेर बल्छ के मान्छेहरू सब यो घुस खाने हो, सालै पछि मान्छे माथि रोडमा हेर्नुहोस्। अनि यो बाटो काट्नु पर्दैन यहाँनिर, हामीले छोरा हुन्छ नाति हुन्छ, अनि पोहोर पनि उठेर मान्छे मारिदियो।
अस्ति भर्खर नि एउटा पठाउको माथि घटना भएको थियो यहीँ।
अनि हो बाटो समिति रे ओभर के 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 अरे मेयर रे, यो बाटो बनाउनु पर्यो नि यहाँ सब खाने खाने पैसा खाने घुस खाने त्यता टाउका गरेका जनताहरू हामी भोट दिने।
त्यही त
अनि हामीलाई नबोल्नुहोस्, तपाईँ को मरेको मान्छेको मृतकको को भन्छ, मृतकको को? हामी आफै जनता आफै नेपाली गोर्खाली सबै एउटै हो दाजुभाइ, तपाईँ मलाई पनि बोल्नुपर्छ, हामी मलाई पनि बोल्नुपर्छ भोलि, हो कि भन्नु न?
पर्छ पर्छ, त्यो त पर्छ।
त्यस्तो भन्ने हो त सबैलाई, को भन्छ हेर को भन्छ।
त्यो त भन्नै मिल्दैन, कसले भन्यो त्यस्तो?
अहिले म पनि त्यही गाडीमा त्यही म यहाँ वरपर गएँ, म पनि मलाई पनि मार्न सक्थेँ फेरि।
त्यस्तो भन्नै मिल्दैन नि।
भनेपछि दिदी लक्की हुनुभयो, तपाईँ उत्रिनु भयो
अनि आज मेरो भागले जोगाएँ, म मन्दिर ढोकेर जाँदाखेरि बिहान जाँदा मन्दिर ढोकेर गयो। हे दुर्गा रक्षा गर मन्दिर, यो बाटो चढ्न गाह्रो गाह्रो लाग्छ।
तर तपाईँलाई जोगायो, तर बिचरा त्यो तिनजनालाई जोगाएन है।
कतिलाई माऱ्यो हेर्नु त, हामी जस्तै बच्चा रुएन त यहाँ घरमा परिवार बिचरा, यो सानटोमा चढेको त्यो आइमे एउटा मान्छे छोरी मान्छे
रोयो नि। ए शान्ति टोलबाट चढेको छ
यहीँ।
सानटोमा चढेको।
है?
एउटा चाहिँ ककनीको रे तामाङ भाइ हो मर्ने, खप्परे खप्परे के भने टुप्पी छ पालेको, त्यो खलासीको चाहिँ क्याप टोपी लाएको छ कालो कालो पातलो पातलो भाइ छ त्यो मरेको।
भनेपछि गाडी चडेको एक मिनट पनि नभइकन
एक मिनटमा म ओर्लिन सक्थेँ, 7-2 मिनटभित्र त्यहाँ आइदिँदा यहाँ गाडी आइसकेर मरिसक्यो।
ढोकामा कतिजना जति त्यसरी झुन्डिरहेको थिए, प्याक थियो पुरै गाडी प्याक थियो।
झुन्डे ढोकाभरि मान्छे सिटभन्दा बाहिर थियो मान्छे, त्यस्तो गाँजा खाएको थियो, यसले गाँजा खाएको।
बिहानै बिहानै त्यस्तो प्याक
त्यताको ड्राइभर जम्मैले हेर्नुहोस् गाँजा खाएको हुन्छ, गाँजा गुटी खाएको हुन्छ।
खान्छ है?
रक्सी रातभरि रक्सी, बिहान गाँजा, गाडी स्पिडमा थियो, गाँजा खाएको थियो, गाँजा खाएको, गाँजा गरेर आएको थियो खलासीहरू पनि
गाडी स्पिड थियो दिदी।
हो र?
त्यही हो। हो गाँजा त खाएकै, आँखा साखा त निन्द्रामा यसो यसो गर्ने।
कता यो जितपुर फेदीतिरबाट आयो यो गाडी?
हो हो, त्यही गाडी हो, दो बाटोबाट उता काभ्रेस्थली गाडी हो यो, दो बाटोबाट आएको हो।
काप्रेस्थलीबाट। ए काप्रेस्थलीबाट।
बाबु भन्नेको गाडी अरे यो के, ठ्याक्कै बाबु भन्ने त्यहाँनिर।
ए
सधैँ जान्छु म यो गाडीमा, एउटाले पैसा खाएको त्यतै जहिले दिनकै धाउँछु त्यो गाडीमा।
अब अलि होसियार गर्नु है दिदी, हिँडेर जाने हो कि
यो बाटो अब जो जो जनताले भेट्छ नि यस्तो स्पिड कुदायो भने गाडीलाई समात्ने, कारबाही गर्ने हो।
कारबाही गर्ने? प्यासेन्जरले नि कराउनु पर्यो कि अब स्पिड कुदायो।
अनि होइन हौ, आमाबाट फुत्त निस्केर बच्चा आउँछ नाबालक, 3 वर्ष 4 वर्षको दुधे बालक कुदेर रोडमा उसलाई के थाहा हुन्छ, मार्दैन पिछे यसरी हो भने दायाँ बायाँ हेरेन भने मान्छे मारिदिइहाल्छ।
त्यही
स्पिड आउँछ गाडीहरू त्यस्तो गर्दा पुरै सालै पछि जनता यहाँ 5 जना 6 जना रोडमा मान्छे मरिरहेको छ, त्यस्तो होइन नि त।
हेलो, यहीँ हो।
उसको बुढो पनि के छ अरे, के भन्दैछ नानी मृगौला के फेल छ अरे, त्यो छोरी मान्छेको बुढाको मृगौला फेल भएर हस्पिटलमा छ अरे
अब आउन लाग् आधी घन्टा।
बुढो
बुढो बिचरा।
ए भनेको उहाँ बित्नु हुनेको चाहिँ
उहाँको बुढो
बित्ने महिलाको बिचरा मृगौला फेल छ अरे, सिरामी बिरामी हुन्छ अरे बिचरा।
श्रीमान पनि बिरामी।
अनि होइन मन्दिर जान आँटेको अरे, सब बिउ पला बिउ छोरालाई जान आँटेको अरे बिचरा पशुपति।
त्यो दिदी। ए
नजाऊ नजाऊ भन्छ अरे बुढाले, र पनि बिरामी छ अरे बुढा चाहिँ।
ला
यता सानटोमा चढ्या त्यो बुढी फलाइपुर भयो होइन, खोइ कहाँको अब चिनेन, रातो चप्पल चुराहरू चाहिँ लगाएको थियो, शरीर रातो चुराहरू खुनको पोखरी छ हेर्नु त, यहाँ मान्छेलाई के मतलब छ?
छैन।
पुलिसहरूले के भन्छ यहाँनिर? तपाईँहरू जानुहोस्, तपाईँ जनताहरू को हो यहाँको, किन बोल? तपाईँहरूको पुलिस मान्छे मरेको आफ्ना हो भन्छ। अनि ढुङ्गै ढुङ्गाले टिपेर त्यसको टाउको टाउकोमा खिचाएपछि अनि को हो भन्ने त चिन्छ क्या त्यसलाई।
जनताको के मतलब?
अनि जोसुकै मरोस्, तामाङ मरोस्, गुरुङ मरोस्, हामी सबै एउटै हो के, सबै एउटै हो, पीडा छ छैन नि।
यहाँ सबैलाई पीडा छ नि, हामीलाई नि छ, तपाईँहरू सबैलाई छ, त्यही पुलिसहरूलाई नि पीडा छ नि, हुन पर्ने हो।
अनि हाम्रो आफ्नो मऱ्यो मात्रै भने आन्दोलन गर्ने, नमऱ्यो भने रमित हेर्ने हामी जनताले।
पुलिसको चाहिँ मान्छे नमर्ने होइन।
तर।
अनि।
भोलि पनि यही स्पिडमा चलाउने, मान्छे धुइँ राख्ने, सिटमा 20 सिट छ भने उनीहरूले 80जना मान्छे राख्ने।
चलाइसक्यो, चलायो होइन, अघिल्लोचोटि मारे हो यस्तो हो, चलाइसक्यो। अब यिनीहरू ट्राफिकको मेन लापरवाही, चलाइसक्यो यिनीहरूले।
गल्ती गर्नेले सजाय भोग्न पर्यो नि त, अरूले भोग्ने होइन नि त,
यहाँको ट्राफिक सुत्ने हो।
यसलाई के छ भने यसो हो, सुन्नु न, यसलाई
पऱ्यो नि त गल्ती गर्ने।
तपाईँ इन्सपेक्टर साहब
म गराउँछु भाइ, म गराउँछु,
तपाईँ यहाँ सुत्ने यहाँको ट्राफिक
सुन्नु न, सुन्नु न, कलेक्सन यसलाई के छ
दाइ
कुरा सुनिरहनु
भने सुन्नु न, समस्या
उहाँको कुरा सुनौ न, उहाँलाई भन्नु उहाँले
समस्या हल गर्ने कुरा हो। सुन्नु, अब तपाईँ र म भन्यो भने उस्तै हामी त एउटै पाटो हो नि, किनभने जिल्लाको 3-3जना मान्छे मृत्यु भएको छ, मलाई कम पीडा छ, म दौडेर जाउँ, उहाँ भए मान्छे
भोलि तपाईँ हामी हिँड्नलाई यार बाइकमा हिँड्न डर भइसक्यो।
जाउलाजल भए मान्छे पुगेर किन नुवाकोटको 3जना मान्छे मृत्यु भयो भने त भाइ होइन, उहाँको गाउँको दिदी हो, ककनीको 2जना मान्छे मऱ्यो।
गाउँकै दिदी हो कि गाउँको दिदी सुन्तली ओझा भन्ने।
अब यसलाई के छ भने यत्तिकै यसै गयो भने आउँछ, फेरि यसै बसेर हल हुने होइन।
लिएर जान्छ यस्तो के यहाँनिर तपाईँको पुलिसले अब घेर्छ, बस लिएर जान्छ, तपाईँको अरू केही गर्दैन।
अब विकल्प खोजौँ। होइन, पुलिसले हेर्नु,
पुलिस भनेकै यही हो। तपाईँको अहिले अस्ति पठाओ मार्ने के अरे बसलाई ल होइन, बसलाई त ल हो नि।
यसो पुलिससँग सुन्नु न, हामीले पुलिससँगै वार्ता गर्दा पनि 1 2 3 4 यो हुनुपर्छ, यो भएन यो नभएदिन फेरि हामी यहाँ यहीँ बसेर हेर्न पनि सक्छौँ नि।
तपाईँको हेर्ने अहिले मात्र कुरा हुन्छ क्या, तपाईँको पछि हुँदैन।
यो गर्नुपर्छ है। यसो स्पिड लिमिट गर्ने होइन, मेन त चाहियो सिटभन्दा बढी मान्छे
स्पिड लिमिट चाहियो, त्यो राख्न पाइएन।
स्पिड लिमिट हुँदैन भाइ, यो
नराख्ने
तपाईँको
स्पिड लिमिट हुँदैन यहाँ।
तपाईँको के हुन्छ भनेदेखि
होइन।
समितिले गाँजा खाएर गाडी चलाउँछ, स्पिड लिमिट हुँदैन।
समिति होइन, त्यो ड्राइभरलाई झुकाउनु सर होइन, त्यसले गाँजा खाएर हिँड्छ भने कान काट्छु म। गजडी हो त्यो, एक नम्बरको गजडी हो त्यो ड्राइभर।
त्यो पनि हुनसक्छ। त्यो तपाईँले भने जस्तो गजडी पनि हुनसक्छ।
100% अङ्कल, 100% हो।
अब त यसो त्यो चेतावनी भने त ऊ जेल
समितिले के गर्नु पर्यो भने
प्रहरीसँग हाम्रो दोमन होइन,
जान्छ, त्यो कानुनी दायरामा आउँछ। अब त्योभन्दा बढी चेतावनी भने त अब दुई थप्पड हानेको चेतावनीले हुँदैन, कानुनी दायरामा ल्याउनुपर्छ।
लुम्बिनी पुलिस आएको दाइ हुँदैन, त्यसलाई लिएर आउनु पर्यो क्या।
किनभने यसले दिने अब क्षतिपूर्ति मान्छेको मान्छे मरिसक्यो, क्षतिपूर्तिको कुरा होइन, मान्छे बराबर क्षतिपूर्ति होइन, त्यता त म जान्न।
क्षति अब त्यो मान्छे मरिसक्यो त आउँदैन फिर्ता, क्षतिपूर्ति कुरा होइन, त्यसमा होइन, हामी पनि होइन।
तर केही चिजहरू तपाईँको जनगुनासो आएछ नि, किनभने यहाँको आम पब्लिकको के छ भने स्पिड लिमिट अनलिमिट भयो भन्ने भयो होइन।
हजुर पब्लिकको त धेरै खाले अङ्कल, अनलिमिटेड भयो तपाईँको
अनि अब सिटभन्दा धेरै मान्छे राख्यो भन्ने आयो
धेरै। अनि तपाईँको ड्राइभर पनि कस्तो छ, कार्ड बिना चलाएको कि त्यो चेक छैन।
होइन। अब ड्राइभरको बारेमा पनि ड्राइभरको लाइसेन्स साइसेन्स त पक्कै नभए मान्छे त नहोला होइन।
त्यही त चेक छैन होइन।
अब
तपाईँको पहिला के भनेदेखि समितिले ज्याकेट र तपाईँको ड्राइभरलाई ज्याकेट, खलासीलाई ज्याकेट भन्नु, त्यो 5 दिन लागु भयो, त्यसपछि खोइ त
लाइसेन्स भएको मान्छेले त मारे हो। त्यही भएर त ढुक्क उनीहरू 45 दिन पनि निस्किने।
तपाईँले भने
ट्राफिकले कार्यान्वयन गर्नु पऱ्यो नि त, हो कि होइन भन्नु त?
जस्तो ज्याकेट पनि चाहिन्छ, ज्याकेट लाउने व्यवस्था मिलाउनु पर्छ।
ज्याकेट त्यो अब तपाईँको 10 दिन लायो, 10 दिनपछि ज्याकेट च्यातेर फाल्यो
अब यसलाई यसो
समितिलाई यहाँ आऊ नि त, हामी नि मार्छौँ त्यसै
छैन।
हामी यो भिडमा भन्दा पनि
गरी सुध नि त अगाडि हामी
बरु पैसा उठाएर तिरौला।
डेटलाई हाम्रा तपाईँलाई हाम्रा दुई चारवटा कुरो राखौँ,
नि पैसा उठाएर तिरौँला।
हो पोइन्ट बनाऊ।
पोइन्ट ठाउँमा बसौँ, पोइन्ट बनाउँ, उहाँलाई यो अनुसारको भोलि वार्ता गरेर सहमति हुनुपर्छ।
होइन, यो पोइन्ट पहिला नि टिप्या हो सर, पहिला नि टिप्या हो दाइ, अस्ति एक वर्ष अगाडि नि टिप्या हो दाइ,
होइन अब सधैँ यसो क्या
अनि अङ्कल एउटा कुरो न, अघि यहाँ नेपाल प्रहरी सरहरूले नै माइकिङमा चाहिँ मृतकको सबै साथीहरू यहाँ चौकी आइसक्नु भयो, तपाईँहरू यहाँ जानु भन्नुभयो के, तर दाईहरू आइपुग्नु नै भएको थिएन क्या कोही पनि।
गाडीमा खसाले नि हो। त्यही भएर काम छैन। मैले भन्नु खोजेँ अहिलेसम्म कार्यान्वयन चाहिँ भएन क्या, रिपोर्ट त बनायो,
तर किन झुट बोल्नु भयो?
यसो हस्पिटलमा हुनुहुन्छ कि जस्तो ओझाजीको आमा को ठाउँमा दुईजना हुनुहुन्छ अरे।
उहाँ हो एकजनाको सर, दुईजना हाम्रो ककन दाइ त आउनु भएन न, चौकी आइसक्नु भयो, तपाईँहरू जानु, तपाईँहरू किन आएको यहाँ भनेर भन्नुभयो के।
अब ककनीको को हुनुहुन्छ, आउँदै हुनुहुन्छ कि के छ?
तपाईँहरूले यो यस्तो क्या भिडलाई नियन्त्रण गर्नुलाई सोध्नु क्या, तपाईँहरू पहिले त्यो यहाँ जनतालाई तर्साउँछु हान्छु भन्ने कुरा नगर्नु क्या।
माइकिङै झुटो भयो नि त, यो माइकिङै भने
माइकिङमै भनेको क्या, तपाईँहरू साइडमा प्रहरीभन्दा पछाडि बढ्नुहोस् नत्र
माइकिङमा भन्नुभएको छ सर।
सुन्न न,
हाम्रो चल्छ अरे। प्रहरीभन्दा पछाडि किन बस्ने त हामी?
पुलिसलाई पनि त्यो मान्छे मार्ने मान्छे मार्ने मान्छे मृत, मान्छे मरे मान्छे सतु हो र पुलिसले पनि त्यो गर्ने होइन।
प्रहरीलाई हामीले सहयोग गर्न खोजेको क्या अङ्कल, हामीले ढुङ्गा सुङ्गा के हाने छैन नि त, ढुङ्गा हान्न खोजेको छैन, केही
अब त हामी जहिले पनि पुलिससँग नेगेटिभ हुन्छौँ, स्वाभाविक पनि हो। किनभने अब उसले यो भिड
पुलिसै हो क्या मुद्दा लड्ने फेरि अब
यस्तो दाइ, यहाँ सबै कुरो गर्ने पुलिसले नै हो।
पन्चाउनु पर्छ त यो मुद्दा लडिदिनु पर्छ पुलिसले नै हो। भोलि त प्रहरीले नै मुद्दा लड्ने
समाधान दिन चाहँदा त यहाँनिर के समाधान हो त नि?
समाधान होइन, समिति बोलाएर सिट भन्दा बढी मान्छे हाल्न नपाउने भनेर एग्रिमेन्ट गर्नु पर्यो नि त। त्यो भएन, भोलिदेखि त्यो लागु भएन भने चाहिँ के गर्ने के?
होइन, भोलिबाट भनेको एकछिनपछि
भोलिबाट लागु भएन भने के गर्ने?
होइन, लागु होइन, यहाँ बोलाएर कागज नगरेर, यहाँबाट कागज नगरेर नबोलाइ चाहिँ हुँदैन, यहीँ नबोलाएर कागज नगरेर होइन।
यहाँ समिति यहाँनिर एउटा कोठामा गरोस्, एग्रिमेन्ट बनाएर उनीहरू यहीँ गर्नुपर्छ क्या।
अङ्कल यो चाहिँ तपाईँले यति गरिदिनु पर्छ तपाईँले अङ्कल, यो चारवटा कुरा चाहिँ हजुरले होइन
सुरक्षा चाहिन्छ नि एउटा रुमभित्र क्या।
म तपाईँकै आवाजसँग सहमत छु, म तपाईँकै आवाज हुँ, म त्योभन्दा बाहिर होइन।
हो
तर तपाईँकै आवाज हुँदा पनि आवाजै मात्रै भन्दा पनि समस्या हलतिर जानुपर्छ भन्ने मात्रै हो।
समस्या हल नै गर्नु
यस्तो के दाइ, योभन्दा एक वर्ष अगाडि नि मान्छे मार्यो कि,
हलमा त जानु।
त्यही भन्यो।
रोकेर बसिरहेको मान्छेलाई मार्यो, उहाँ सातो बाटोको मान्छे ल्याएर यहाँ मार्यो। अनि अहिले पनि हेर्नु त तपाईँ आफै हेर्नु, गाडी कस्तो भएको गाडी, कुन तरिकाले गाडीले मान्छे मार्यो। जब कि गाडी बाहिर बसेको मान्छेलाई त ल ब्रेक फेल भएर मार्यो भन्न सकिन्छ, गाडीभित्र भए मान्छे मारेको छ। अनि यो समितिको लापरवाही होइन, समितिले पैसा खुवाउँछ प्रशासनमा।
जस्तो तपाईँले दुई तिनवटा कुरो उठाउनु भएको छ नि, त्यो विषयमा तपाईँहरू 1 2 3 4 बनाउनुहोस्, तपाईँहरू बनाउनुहोस्। त्यो बनाइसकेपछि जस्तो यो बस व्यवसायी सङ्घको अध्यक्षलाई सहित ल्याएर भोलिको मितिबाट त्यहाँबाट यहाँसम्म स्पिड कन्ट्रोल यतिभन्दा बढी स्पिड चलायो भने त्यसलाई तत्काल ट्राफिकले कारबाही कानुनी दायरामा लान सक्नेछ।
त्यसलाई चाहिँ अध्यक्ष र सचिव
किनभने स्पिड त थाहा हुन्छ भन्नु पर्यो। दोस्रो, सिटभन्दा बढी मान्छे त्यो गाडीमा राख्न नपाउने कुरो त्यहाँ राख्नु पर्यो।
बरु गाडी थप्नु पऱ्यो, थप्नु
अब त्यो बाहेक तपाईँहरूले अरू दुई चारवटा कुरो थप्नु। अब मान्छे मृत्यु भइसक्यो, मान्छेको बारेमा हेर्नु, मैले अहिले क्षतिपूर्ति भन्नै सक्दिनँ। क्षतिपूर्ति त्यो एउटा मान्छेको क्षतिपूर्ति के आउँछ?
क्षतिपूर्ति मान्छे मरेपछि दिन सक्छ।
मान्छेको पैसाले आउँछ? आउँदैन। त अब जे हुनु भइसक्यो मान्छे फिर्ता हुँदैन।
होइन, गाडी त थप्नु पर्यो दाइ।
तपाईँ हामी सुन्न, तपाईँ हामी यो सुन्न न, तपाईँ हामी सडकमा बसेर 5 दिन यतिको गरिदिँदा मान्छे फर्केर आउने भए 5 दिन यतिकै गर्नु पनि हुन्छ, त फर्किनेवाला छैन समस्या नि।
भोलिबाट गाडी थप्नु पर्यो।
अब त्यो भावनाले तपाईँको युवक साथीहरू हुनुहुन्छ, समस्या हाम्रो साझा हो।
साझा समस्यालाई हल गर्नलाई अब डिएसएफ त के छ, बन्द भयो भने उहाँ उभिँदै गर्नुहुन्छ।
राख्ने ल्याएर उनीहरूको ट्यापाच्यापा ल्याएर हल गरेको यहाँ बसेर हल्ला गरेर राम्रो होइन नि त। योभन्दा पछाडिको कुराहरूलाई चाहिँ हेर्नु पर्यो।
त त्योभन्दा पनि भोलि तपाईँ हामीले आओ जाओ बन्द पनि आखिर आम पब्लिकको पनि कुरा हो होइन।
प्रशासनले यसको लागि जिम्मेवारिता छ, प्रशासनले लिदिनु पर्यो भन्ने कुरा बुझेनौ?
त्यसले गर्दा यसलाई कसरी विकल्प खोज्ने, तपाईँहरू तिन चारजना युवक साथीहरू र यहाँका जनप्रतिनिधि साथीहरू हुनुहोला, हामी बसौँ, डिएसआई बसौँ, यातायात व्यवसायी सङ्घको अध्यक्षलाई बोलाउँ होइन। अध्यक्ष बोलाएपछि अब
समितिको मान्छे आउने कि समिति के पुलिस चौकीमा गएर भागेर बस्ने हो?
प्रशासन पठाएर हुन्छ
एउटा इन्चार्ज त हुनु पर्यो नि
समिति मान्छे नाइजेलसम्म यहाँबाट मान्छे जाँदैन सर।
23 नम्बर भनेको तपाईँको 300-400 वटा गाडी।
समितिको मान्छे के हुन्छ नि, यो भिडमा आउँदा मान्छे हामी सबै आक्रोशित छौँ। मलाई त्यो समितिको मान्छे आयो भने मलाई गाडीको व्यवस्था पनि
आन्दोलन गर्नुभयो
तपाईँ यहाँ आउन सक्नुहुन्छ भने समितिको मान्छे आउन किन सक्दैन क्या? तपाईँ के हो? तपाईँ मेयर साहब है?
होइन, मेयर पनि आउन सक्दैन यहाँ। यहाँ मेयर पनि आउन सकेको छैन अहिलेसम्म। स्थानीय सरकार
म नि नुवाकोटकै हो।
म ककनीकै हो, ककनीकै हो,
हो,
होइन। किर्तिपुर जिल्लाको 3-3 जना मान्छे मृत्यु भएको छ, यत्रो घटना भएको छ।
त्यस्तो भनेर हुँदैन, जहाँसुकैको जनता होस् न होइन, न्याय पाउनु पर्यो क्या जसले पनि।
न्याय केही हुँदैन।
हामी यो जिल्लाको त्यो जिल्लाको भनेर भेदभाव गर्ने होइन क्या।
मान्छे त निस्किसक्यो, अब न्याय कहाँ?
न्याय कहाँ मऱ्यो क्या? न्याय कहाँ मऱ्यो? मान्छे मरेर 35 दिनमा निस्किन्छ भने म नि मार्दै हिँड्छु नि, त्यो त हाम्रो नि अधिकार हुन्छ नि त।
मै गएपछि त्यति
गाडी चाहिँ निकाल्न पाएन, समिति लिएर आएर कागज गरेर जाने।
समिति अगाडि ल्याएर मात्रै अनि गाडी लिएर जाने। एकजना चाहिँ आउनु पर्यो हो। मैले भने अहिलेसम्म 4 घन्टा हुँदैछ, अहिलेसम्म समितिको मान्छे
ए ल त्यसो भने ठिक छ, भाइहरू मध्येबाट एकजना जानु
मान्छे यहाँ मारे कि पुलिस चौकीमा मारे क्या त्यहाँ जानलाई?
पहिला एउटा कुरो के भने नि, तिम्रो जतिको मान्छेले एकपल्ट कुरा सुन्ने कि नसुन्ने? घटना घट्यो,
सबै छानबिन क्लियर, यहाँ मृतकको मान्छे सबै जाने हो जहाँ गए।
पहिला कुरो सुन्नु न, त्यसमा अलिकति बढी पीडा हुन्छ होला नि त गाउँको दाजुभाइ मर्दाखेरि।
हाम्रो नि हाम्रै दाजुभाइ जस्तै।
पहिला कुरो सुन न, जस्तो समितिको प्रतिनिधि चौकीमा हुनुहुन्छ हो, यो बाटो प्रयोग गर्ने सर्वसाधारणले हो नि। हामीले यहाँ अवरुद्ध गरेर हामीले गरेर यो अर्थ हुन्न।
यस्तो हो कि म मेरो
ए बाबा, यहाँ पहिला कुरो सुन न,
अनि हेर, यहाँनिर यो गाडी धेरै बाँकी हुँदाखेरि पनि यो गाडीले
तिमी हाम्रो एकजना प्रतिनिधि भएन भनेदेखि त्योभन्दा पछाडि यहाँ भएको साथीभाइले भन्नु मिल्छ नि त, कुरा त गर्नु पर्यो नि त।
हामी तपाईँ त्यसो यो बाटो
आज तपाईँको आफन्त मर्नुभयो, पछि हाम्रो आफ्नो आफन्त
हामी त यो बाटै नहिँड्ने
दाइलाई छोडिदिनु, दाइलाई छोडिदिनु।
हो, मैले पनि भनेँ, समितिको मान्छे ल्याएर गाडी लिएर जाऊ भन्नु खोजेको क्या, समितिको मान्छे ल्याएर चाहिँ गाडी लिएर जाऊ भन्नु खोजेको नि त। समितिको चाहिँ मान्छे चाहिँ ल्याउनै पर्छ।
ए यहाँनिर यो
समितिको मान्छे ल्याएर गाडी लिएर जानु पर्यो भन्ने मात्रै त हाम्रो मागै त्यही हो त। समितिको मान्छे चाहिँ चौकी गरेर बस्ने यहाँ नआउने।
त्यही त
समितिको एकजना सचिव हुन्छ कि अध्यक्ष हुन्छ कि एकजना बोलाएको गाडी लिएर जानु पर्यो नि त सर।
चौकीमा लगेर राख्ने संरचना जिन्न त परेन यो हो।
यहाँ हाम्रो ककनी तिनकै मान्छे हुनुहुँदो रहेछ। यही ककनी तिनको तारीको अब यो आधिकारिक कुराहरू आएको छैन, अब एकछिनमा आउँछ।
गाडी त लग्दैन।
होइन, अब म एकछिनमा फोन गर्छु।
सुन्नु न, उहाँहरूको कुरो सुनेर नि हुँदैन, तपाईँहरूको कुरो सुनेर नि हुँदैन। गाडी लग्यो भने यो कुरो यहीँ सल्टिन्छ। हेर्नु
कानुनी प्रक्रियामा त जानै पर्छ।
यहीँ गरेर कागज गरेर गाडी चाहिँ लिएर
तपाईँलाई के लाग्छ, लरङको ट्राफिकले एक वचन तैँले धेरै लोड हालिस्, धेरै मान्छे हालिस् भनेको भए यो घटना घट्थ्यो?
के कमजोरी कसको कारणले गर्दा कमजोरी कसका कारणबाट भएको छ भन्ने कुराको अनुसन्धान त्यसका बुझ्ने प्रक्रिया त गर्नुपर्छ होला, तर केही न केही कुनै न कुनै पक्षबाट केही न केही कमजोरी नभएकै कारणले दुर्घटना भएको
होइन, कागज अघिल्लोचोटि नि पठाओ गर्ने मान्छेलाई यहाँबाट खसाले हो नि दाइ। मैले देखेको, म एउटा युङ मान्छे हो, हेर्नु है, त्यो ड्राइभरको भन्दा ट्राफिकको गल्ती देख्छु दाइ म।
हुन सक्छ। अब मैले त यही तोकेर भन्न सकिनँ, तर अब कसका कमजोरी हुन् भन्ने कुराको त विश्लेषण
हुनसक्छ होइन, 100% हो गल्ती। ट्राफिक एक नम्बरमा पर्छ अनि मात्रै ड्राइभरको आउँछ कि दाइ।
गर्नु।